हो बहिनी। ओए ओए सुन सुन ओए ओए, तँलाई अनि भेले साइकलमा आजकल हिँड्दाखेरि कस्तो लाग्छ भन् त?
गर्व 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 महसुस हुन्छ, गर्व महसुस, गर्व महसुस हुन्छ।
के अरे के अरे, अलि भित्तीतिर अनुहार फेरि अलि यहाँ मान्छे नै रहन्छ यहाँको त, कि दिनुपर्छ भनेर लुक्यो भित्र। दाइ सुन्नु न, यो हाम्रो घर हो होइन, यसमा पनि आएर फुकिदिनु होइन, राति राति होइन, राति फुकिदिनु। तर उयो पल्लो हजुर त्यो ऊ फुक्ने रहेछ क्या, यो जोगी जोगी जोगी।
गुरुको नाम शान्ति हो।
तपाईँ ढोगी पो हो? Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो म यहाँ छु, मेरो मोटरसाइकल होइन, साइकललाई देखाउँछु। मैले साइकल ल्याएर राखिसकेको छु, ऊ त्यो अगाडि छ, साइकललाई निकाल्नु पऱ्यो किनकि अब म बाहिरतिर डुल्न जान लागेको मेरो फेरि साइकलमा। मैले यहाँ मेरो मुर्गाहरू पनि छैन अहिले त, र मुर्गाले एउटा अन्डा दिइहालेछ ऊ त्यहाँ। म दुई तिनवटा चल्लाहरू पनि किनेर लिएर आउनु जानुपर्ने छ। म जान्छु अहिले साइकलमै, मलाई बाइकमा हिँड्छ नि, मलाई हल्का झ्याउ लाग्न थाल्यो बाइकमा, गुरुरु गयो गुरुरु, अलिक मजै नहुने कि। मेरो घर तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो यति आधी बनिसकेको छ होइन। अब सायद 5 या 10 दिनमा चाहिँ मेरो घर पुरै रेडी भइसक्छ, झ्यालढोका सबै हालिसक्छ। अनि त्यस पछाडि चाहिँ म माथि नै बस्छु। यस्तो छ, ड्याडीहरूले चाहिँ कपडा सुकाइराख्नु भएको छ अगाडि। मेरो बाइक चाहिँ मैले रोडेमा राखिदिरहेको छु, साइकल त्यहाँ राखिरहेको छु। म चाहिँ बाइक भन्दा पनि हुन्छ नि साइकलै धेरै युज गर्छु क्या, हुन्छ नि यस्तो लोकल एरियामा ए बाइक के कुदाउनु भन्ने हुन्छ नि त, झ्याउ पनि लाग्छ क्या हुन्छ नि। बाइक एकदम मलाई अहिले फेरि कस्तो, म त ड्याडीलाई दिनु मन लागिसक्यो, अब फेरि भेरी साइकलमै भ्लग गर्नु पऱ्यो होइन, किनकि त्यहाँ त्यो लोकल स्टाइल हुन्छ नि त होइन, आफ्नै पारामा चिलमा भेले साइकलमा मजा हुन्छ क्या एकदम बबाल सानो। मलाई चाहिँ होइन यो बाइकमा हिँड्नुभन्दा पनि त्यो साइकलमा हिँड्नुलाई चाहिँ एकदम सान फिल हुन्छ क्या, एकदम बबाल। गोमान्टी के लिएर हिँड्नुभयो?
चारो
सुँगुर छ होइन तपाईँहरूको?
कुखुरालाई चारो
कुखुराले कहाँ छ तपाईँहरूको कुखुरा? यिनीहरू त होइन नि तपाईँको कुखुराहरू
यिनीहरू हो, यिनीहरू हो।
हो र? अरे यो आन्टीहरू कुखुरा पनि हेरिदिउँ है त, आन्टीहरूको पनि कुखुरा छ होइन। कुन कुखुरा हो तपाईँहरूको?
उयो चल्लो।
यो सानो चाहिँ यो चल्ला मात्र, यो त्यो ठुलो चल्ला होइन?
अँ
ऊ त्यो भाले चाहिँ कसको हो भने ऊ त्यो रातो भाले हेर्नु त,
अँ मेरो हाम्रै हो।
त्यो उता चाहिँ ठुलो भाले छ, कालो छ त आन्टी यो भाले त,
कालो हो, कालो कर्कनाथ कुखुरा।
कालो के बान हो?
अँ
ऊ त्यो भाले हेर्नु न कत्रो गतिलो भाले छ त्यो, च्वाक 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 च्वाक। कालो भाले छैन आन्टी यो कालो भाले? यो कालो भालेलाई त हाम्रो त्यो कालो पोथी लाउन पाए त बवाल हुन्थ्यो होला हाम्रो पोथीलाई चाहिँ
हुन्थ्यो नि। अँ हुन्छ, ल लैजाऊ।
है। अस्ति हामीले उत्यहाँबाट त्यो रातो भाले, त्यो लोकल भाले हुन्छ नि, यत्रो चिरकुट चिरकुट हो, त्यसले लगाएर लिएर आएको।
हो र।
अब तपाईँहरूको लाउने आन्टीहरूको पनि ठुलो भइसकेको छ होइन। कालो भालेलाई कालो भाले लगाउँदाखेरि बब्बाल हुन्छ नि त, मतलब बच्चाहरू बबाल दिन्छ नि त। अन्डा पनि कालै हुनुपर्ने क्या, तर सेतो हुँदो रहेछ अन्डा। मासु त फेरि यसको कालो एकदम कालो हुन्छ क्या। मलाई चाहिँ कस्तो मन लागिरहेछ भने हुन्छ नि, पेटको रूपमा पेट पनि हो, अनि यस्तो पालेको पनि भयो, अनि त्यसलाई चाहिँ पाहुनाहरू आएको बेला खान पनि हुन्छ होइन। कालो कुखुरालाई चाहिँ 10वटा जति चाहिँ म घरमा हालिदिनु पऱ्यो भनेर सोचिरहेको छु। दरमा हाले पछाडि हाम्रो हजुरबाउ पनि फेरि, हाम्रो हजुरबाउ पनि हुन्छ नि एकदम कुखुरा चाहिँ हामीले जस्ट ल्याएर राखिदियो मात्र भने हाम्रो हजुरबाउले चाहिँ फेरि सबै कुखुरा हेर्ने काम गर्नुहुन्छ क्या, हुन्छ नि। बुढा मात्र, हजुरआमा हाम्रो हुनुहुन्न नि त मामालुको, अनि बाजे मात्र हुन्छ नि, बाजेले सब गर्नुहुन्छ। सो अहिले चाहिँ तपाईँहरूलाई म के देखाउँछु भने फाइनली गाइस हेलमेट यस्तो यस्तो हेलमेट लगाएर कुदायो भने त मलाई त पागलै भन्थ्यो होला, हुन त मलाई पहिलेदेखि नै पागलै भनिरहेको हुन्थ्यो होइन। कस्तो देखिन्छ यतिकै यतिकै यो चुप्पुल पनि लगाएर जाउँ न रोकेर होइन, हुन्छ नि। यसको चाहिँ माथिबाट यसलाई चाहिँ यस्तो गरेर ढाकिदिउँ अनि मामाको घरमा जानु अगाडि छ मामा चाहिँ, उता टाइपले जाऊँ न कस्तो चाहिँ हुँदो रहेछ। मेरो हाम्रो त्यहाँ मामाको घर चाहिँ अगाडि छ क्या, छुट्टा छुट्टीहरू त अगाडि बसिरहेको छ है, उता छ। यो मेरो साइकल भयो। हे
बाई बाई।
त्यो चाहिँ ओभर एक्टिङै भयो मेरो होइन, त्यही पनि फिल कस्तो हुँदो रहेछ यता। मेरो मामाको घर यहाँ छ, मेरो मामाहरूको कुखुरा हो यो। के कसो माइजू?
हो नि।
हाम्रो अजा सुड्डायन हुन्छ, हाम्रो मल्जु चाहिँ। मामा त विदेश गइसक्नु भएछ, मलाई त अत्तो पत्तै थाहा भएन त।
तपाईँलाई थाहा भएन त नि, जानु भइसक्यो त नि।
अह ल अब मामा छैन माइजूसँग के हजुर
यो मुख किन छोपेको भन्नुहुन्छ भने कोरोना सर्छ, मलाई कोरोना लागेको छ नि त्यही भएर।
हो र? यो माइजूलाई त कोरोना लागेको जस्तो देखिन्छ मलाई त। छेत्री आन्टीहरूको पनि चासो बुझिदिउँ के छ होइन।
सन्चै छ त।
यो अङ्कल चाहिँ काम गरेर खाने मान्छे होइन अङ्कल, तपाईँ
कामै पाउँदैन बाबु, के गर्ने यार।
कामै पाउनुहुन्न तपाईँ?
कामै छैन बाबु।
अब हाम्रोमा दिउँ भने त अब यहाँ हाम्रो घर बनाउने काम दिउँ भने अब तपाईँलाई काम ठगिहाल्नुहुन्छ तपाईँ?
को म?
तपाईँ अँ
केही छैन।
अनि मेन भनेको एकजना तपाईँहरूलाई म देखाउन चाहन्छु, उहाँ चाहिँ एकदम काम गरेर खाने मान्छे। अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो नि ब्रदर? तपाईँ चाहिँ कताबाट आउनुभएको?
87 धामदेखि।
सीताधिम भनेको कहाँ हो?
87 धाम पूर्व झापा।
87 धामबाट आउनुभएको तपाईँ?
माग्ने जोगी बाबा।
तपाईँ जोगी भइहाल्नु भयो?
माग्ने चामल पैसा।
चामल पैसा? ए चामल पैसा माग्न आउनुभएको होइन? तपाईँ बाबाजी हो?
जोगी हो।
जोगी हो? जोगी, ए जोगी, जोगी तपाईँले अनि जोगी अनि मतलब तपाईँले फुक्नुहुन्छ होइन?
कालो।
घरकै चामल हो।
आन्टी जोगीले सुन्नु न, जोगीले फुक्छ होइन?
राति फुक्छ।
तपाईँले हाम्रो घरमा आएर फुक्नुभयो अङ्कल दाइ?
यो उतो हो क्या, यसलाई अघोरी बाबा भन्छ।
ए अघोरी।
अगोरी होइन, अगोरी होइन, अगोरी होइन। हालिदिनु भयो?
दसैँमा
देखाउनु हेरौँ कति छ तपाईँको चामल। ओहो हो, स्याउहरू चामलहरू रहेछ।
सबै।
ए अङ्कल दाइ हाम्रो घर आउने आएर लिनु न, त्यहाँ हाम्रो घरमा छ। हजुर हामीमा चामल दिनु पऱ्यो क्या ड्याडी। दाइ सुन्नु न, यो हाम्रो घर हो होइन, यसमा पनि आएर फुकिदिनु होइन, राति राति होइन, राति फुकिदिनु। तर उयो पल्लो हजुर त्यो ऊ फुक्ने रहेछ क्या, यो जोगी जोगी जोगी।
गुरुको नाम शान्ति हो।
तपाईँ ढोगी पो हो? ढोगी बाबा?
माग्नुहुन्छ
हँ
दिने त दियो।
म दिन्छु तपाईँलाई, म चामल ल्याएर दिन्छु हुन्छ? चामल ल्याएर एक बटुको दिनु पऱ्यो। ए दिन त चामल, एक बटुको चामल के?
आमामा यत्रो यत्रो तिखा भएको मान्छेलाई
भगवान् जस्तो भन्नु हुँदैन।
ए दियो भने राम्रो हुन्छ अरे क्या, एकचोटि दिएर हेरौँ न त, भोलि फुकेन भने फेरि भेट्यो भने म यता पनि फुकिदिन्छु फेरि। ठिक भन्ने कस्तो मान्छेलाई दिन्छ अरे एकचोटि भनिदिनु त मम्मी।
लुते लङ्गडा अलिक अस्वस्थहरूलाई।
अशक्तहरूलाई होइन? त्यही म लगेर दिउँ न त होइन। लिनु यो एक बटुको, त्यो छेत्री आन्टी भन्दा तपाईँलाई म धेरै दिइहालेँ, तर हाम्रो घरमा फुक्दिनु नि फेरि।
आनन्द हुन्छ शिवजीको
ए त्यता नजानु, उ त्यो घरकोले दिँदैन, त्यो घरको मान्छे क्रिस्चियन हो, त्यो दुइटै घर क्रिस्चियन हो।
माथि हो, माथि जानु
उता पारी हिँड्नु, म पनि तपाईँसँगै जान्छु। योलाई चाहिँ प्लेटमा गोजीमै हाल्नु पऱ्यो होला होइन।
हाल्नु हुँदैन।
अरे हामीसँग हिँडिहाल्नु न, म पनि गइहाल्छु तपाईँसँगै, हुन्छ नि।
एक
यो घरको मान्छेले पनि दिँदैन, यो दुइटै एउटै घर हो के, राईहरूको घर हो, क्रिस्चियन हो। राई भएर लोभी पनि छ। सो म पनि मान्छेहरूसँग जान्छु त्यहाँ मामाको घरमा पनि मागिदिनु पऱ्यो होइन।
दिनु पर्यो।
तपाईँको साइकल छैन?
हामी त्यस्तै बोल्छ, त्यही हाम्रो हिँड्छ, लगाउँदैन हामी।
हजुर चप्पल तपाईँको दुख्दैन खुट्टा? म पनि यो चप्पल यतातिर छोडेर हिँडिदिनु पऱ्यो ल,
तपाईँ लगाउनु
हुन्छ नि। म पनि चप्पल एकचोटि के गर्दो रहेछ, एकचोटि रमाइलो हो नि त होइन। हामी चाहिँ युट्युबमा तपाईँ हामीलाई हेर्नु भएको छैन, तपाईँको मोबाइल छ?
छैन, यसो मोबाइल बोक्दैन,
अरे बोक्दैन है। हामी पनि युट्युबमा भिडियो बनाउँछु क्या, अनि तपाईँको अब तपाईँ कसरी माग्नुहुन्छ त्यो हेर्छु। यो घरको मान्छे, यो हाम्रो मामाको घर हो।
यो त बन्द छ।
यो मान्छे बन्द भयो भने दिँदैन क्या मेरो मामाले त।
ए
ल हामी अब जाँदैछौँ होइन, जाम।
ल ल ल,
आज तपाईँलाई गाउँमै म त मालामाल गरिदिन्छु तपाईँलाई म मागेर, हुन्छ? म नि आज यस्तै खाली खुट्टै गइदिने हो कि अङ्कल दाईसँग। तपाईँ कति वर्ष पुग्नुभयो भन्नु त?
वर्षा गिन्नु हुँदैन।
भन्नु न, वर्ष कति पुग्नुभयो भन्नु न।
ए वर्षा नगिन्नु है।
अरे एज कितना हुआ आपका?
हाँ बोल मेरो जोगी है ना, वर्षा नहीं गिनता।
हाँ वर्ष नहीं गिनता, मेरे से बडा हो
ए नहीं तपाईँ बडा हामी सानो होला।
यो मान्छे। यो दाई चाहिँ म त बडा इन्डियन, आप हिन्दी में हो। यो घरकोले दिन्छ, यो गिरिनी आन्टीकोमा जाऊँ ल। यो गिरिनी, यो घरको चाहिँ गिरिनी आन्टी हो। अनि यो रुद्राक्षको बोर्ड हो यो चाहिँ। अनि यो आन्टीले चाहिँ यो रुद्राक्षबाट हुन्छ नि, रुद्राक्षबाट चाहिँ पैसा कमाइन्छ भनेर चाहिँ यो रुद्राक्ष रोपेको। यो अगाडिको पनि मेवाहरू छ। ऊ त्यो मान्छे हो, ऊ त्यो आउँदैछ आउँदैछ।
आनन्द होस्, भगवानको आशिष, शान्ति
यो आन्टीसँग पनि निकाल्नु है त, दिन्छ आन्टीले पनि। हाम्रो गाउँतिर यस्तो आयो भने सबैले दिन्छ, तर आजकल चाहिँ दिन छोडाएको छ होइन। आन्टी मैले जोगीलाई लिएर आएको छु, जोगी अङ्कल दाईलाई फुकिदिन्छ अरे, सनाई फुकिदिन्छ अरे के, सनाई हुन्छ नि, सनाई चाहिँ फुकिदिन्छ अरे के। त्यो सनाई फुक्यो भने चाहिँ ग्रह दशा जान्छ अरे के, होइन? हो कि भन्नु त? ल टक्क।
एकदम एकदम जान्छ। जय बाबा जोगीको शान्ति हो, भगवानको आशिष।
अनि सुन्नु न, तपाईँको सनाई चाहिँ बोकेर हिँड्नुहुन्न
मेरो अहिले बोक्दैन, बेलुका।
बेलुका तपाईँले? अनि तपाईँहरू चाहिँ के हुन्छ भने हुन्छ नि, बजाएर माग्नु आउनुहुन्छ कि तपाईँहरू?
नदिया मेरो गुरु छ नि, मेरो गुरुले बजाउँछ, हामी बजाउँदैन।
हजुर
यो गुरु छ नि, गाउँ गाउँमा बजाएपछि हामी गइहाल्छ, त्यो चामल दिन्छ।
अँ चामल दिन्छ, पैसाहरू पनि दिइहाल्छ नि।
जसको खुसीको दान हो यो। यो त करको दान होइन कि मेरो पैसा दिनु, यो होइन। जसले चामल दिन्छ, जसले 5 रुपियाँ 10 रुपियाँ दिन्छ,
अनि 5 रुपियाँ 1-2 रुपियाँ दियो भने लिनुहुन्छ हुँदैन?
सबै लिन्छ। किन हो, जोगीको काम त्यही हो।
सबै लिनुहुन्छ। जोगी काम तपाईँहरूले पनि कालो कपडा, चामल, दाल सबै दिन्छ त,
हो, सबै मेरो गुरुको दिन्छ।
तपाईँलाई दिँदैन?
हामी रातो लगाएको दिन्छ कहिले
तपाईँ त जोगी होइन जस्तो लाग्यो मलाई त, हेर्नु त।
हो, किन
अन्त ए तपाईँको त यहाँ सर्टहरू त भित्र देखिरहेको छ त।
चिसो लाग्दैन भित्र। अहिले भगवान्
मतलब हुन्छ नि सर्ट त हामी जस्तै केटा, मैले पनि यस्तै गरेर मागेर हिँड्थेँ भने कस्तो होला?
तपाईँ त कहाँ जानु, तपाईँ त पढेको छ, तपाईँ त विद्या सही छ, तपाईँ त मान्छे ठुलो छ,
हामीलाई त 5000को जागिर पनि कसैले दिँदैन, दिँदैन।
दिन्छ, किन दिँदैन?
मैले यो युट्युब छोडेर गयो भने मलाई 5000 10,000को जागिर पनि दिँदैन। ल आन्टीले पनि 10 रुपियाँ पनि दियो, आमा 10 रुपियाँ पनि दिने भयो आन्टीले त। हामीले त चामल मात्रै दिएको होइन, हुन्छ नि आन्टी, चामल दिएर यो बटुकै बोकेर हिँडिहालेको, पिछा गर्दै खाली खुट्टै यता हेर्नु म पनि।
ए
दाइ सुन्नु दाइ, म तपाईँसँग मागेर हिँड्नु, अलिकति मलाई पनि 2-4 बटुको दिनुहुन्छ होला नि चामल।
किन दिँदैन? तपाईँ त माग्नु होइन, तपाईँ त पढे लेखेको छ, किन माग्नु?
हो त।
तपाईँ त जागरुक हुनुहुन्छ।
अनि म तपाईँसँग यो सबै गाउँै चाल्दियो भने तपाईँ मलाई दिनुहुन्छ अलिकति चामल?
अब जाने हामी अब घुम, अब बेलुका भएछ,
बेलुका भइसक्यो, ल हिँड्नु हिँड्नु, म तपाईँलाई हिँडिदिन्छु।
जानु आफ्नो घरमा।
मेरो यो गाउँै मेरो घर हो, सब गाउँ, अब यो सब गाउँ चाल्दिने हो। यो चाहिँ बाहुन गाउँ हो क्या, यो पुरै हुन्छ नि मेरो एरियाको बाहुन गाउँ हो यो। यो घरदेखि उतातिर क्याम्पस डाँडा, यो चाहिँ बाहुन गाउँ हो। यो चाहिँ हाम्रो टिका सरको घर हो।
तपाईँ पछाडि पछाडि कहिले कहाँदेखि जान्छ भाग
अरे हामी त यो गाउँ सबै चिनिहाल्छु, म त तपाईँको गाउँमा कुदिहाल्छु, सब हिँडिदिने हो क्या। जाम जाम जाम, अगाडि पछाडि हान्दैन हान्दैन। यो राउतले त दिँदैन। अस्ति नै यहाँ बिहा भएको थियो, म यहीँ भइरहेको थियो होइन, हामीलाई यहाँ नबोलाएको क्या यो मान्छेहरूले। आज चाबी लाएर गएछ। मान्छे ल्याएको छु क्या मैले, सनाइ फुक्ने जोगी ग्रह दशा जान्छ अरे,
पैसा दियो भने
पैसा दिएर चामल दियो भने फुकिदिन्छ अरे आएर। सनाइ, सनाइ के भन्छ अरे त्यसलाई, सनाइ के भन्छ अरे, शङ्ख भन्छ होइन।
शङ्ख भन्छ, शङ्ख
1000 रुपियाँ दिन्छन् क्या हो।
1000 दिन्छ
दिनमा माग्नेहरू कतिजना आउँछन्?
एकजना
कहिले काहीँ त कोही पनि आउँदैन, कहिले आउँछन् दुई तिनजना।
कहिले आउँछ
आउँदाखेरि कहिलेकाहीँ 5 रुपियाँ दियो भने ए त म लिँदिनँ भन्ने पनि आउँछन् होला, भन्छन्।
भन्दैन नि त। एउटा जिब्रो काटिएको आएको थियो, अनि
अनि
30 रुपियाँ पैसा दियो होइन, गऱ्यो। अहिले त्यही भएको पनि खोज्छु भनेको, अनि फेरि लिएर गयो।
हो र, ल दिनु है, छिटो दिनु। अङ्क दाइ यता मागेर हुन्छ नि, यहाँ तपाईँलाई दिनुहुन्छ, यहाँ दिएपछि उतै पल्लो घरमा आउने, त्यो पल्लो घरमा धेरै दिन्छन् दाम। ल चामल दिइसक्नु भयो, म पल्लो घरमा चाहिँ तिमल्सिना बाजी हुनुहुन्छ क्या। म तिमल्सिना बाजी भनेको त पुरै बाहुन हो कि, बाहुन के के क्वेसन सोध्नु लाउने हो होइन। सो कहाँ जानुभयो यहाँको बाजी? के हो कुखुरा सुखुरा पाडामा फोटो खिच्ने होइन?
फोटो खिचे अरे।
तपाईँको छोरीले मसँग फोटो खिच्ने रे? ए खोइ त बाजे, खोइ त
बाजेको त्यति मात्र
हाम्रो घरतिर जानुभएको छ। एउटा त्यो ढुङ्गेलाई लिएर आएको छु कि मैले, हेर्नु न, एउटा ढुङ्गेलाई लिएर आएको छु मैले।
खोइ
अनि यहाँ क्वेसन सोध्नु लाग्नु आँटेको थिएँ, अब मान्छे नै रहेनछ। हजुर म पनि फोटो खिच्दिनँ नि तिमीसँग। त्यो बहिनी पनि मेरो सब्सक्राइबर पनि हो, एउटा छरछिमेक पनि हो होइन। किन लुकिएन, आउन त नि। ल बाहुन बाजेको छोरी आन्टी लिन जानुभएको छ होइन, ठुलो कचौरामा दिन्छ, ठुलो कचौरामा यत्रो माथि लिन जाँदै हुनुहुन्छ। कति रे आन्टी?
10 रुपियाँ।
10 रुपियाँ दिनुभयो?
तपाईँले खालि कचौरा दिएको भने होइन, मैले 10 रुपियाँ।
10 रुपियाँ कचौरा। ल ल
ल आशीर्वाद दिनु
आनन्द हुन्छ, भागमानी हो, दशा ग्रह हट्छ, कहिले रोगी नलागोस्, शान्ति होस्।
नलागोस् हो। ल
ल,
यो आफै
चप्पलै नलाइकन त हो नि।
चप्पल जुत्ता
मलाई त तपाईँले चामल अलिकति यत्रो हिँडेको छु, चामल त अलिअलि दिनुपर्छ मलाई त। आन्टी मलाई त चामल दिन्छ होला, अलिअलि यत्रो हिँडेको छु होइन।
धेरै धेरै यत्रो झोला।
ल गाउँै छान मारिदिइहाल्ने हो। अब चाहिँ प्योर सुरु भयो क्या बाहुनको गाउँ भनेर होइन। 3 कटोरा दिए भए पुगिहाल्छ, हुन्छ। म यहाँ सहयोग गर्ने दिन्छु क्या आन्टीहरू, तपाईँहरू पो दिनुहुन्न त नि, तपाईँहरू पो दिनुहुन्न त नि।
चप्पल लगाएको छौ न, चप्पल नलाई हेर न त्यो पत्याएको।
अझै पुरेत बाहुनकोमै छिर्यो है, पुरेत बाहुनकोमै छिर्यो, पुरेत बाहुनकोमै छिर्यो। अब तलाइदिन्छ यहाँ, हेरौँ यहाँ मान्छे नै रहन्छ यहाँको त, कि दिनुपर्छ भनेर लुक्यो भित्र। पल्लो घरमा माग्ने ल
मान्छेले त पुरै बाबाजी लिएर हिँड्यो त हौ।
म यो आन्टीले त अहिलेसम्मको तपाईँले हाइएस्ट पैसा दिनुभयो 20 टक्का, नत्र 20 रुपियाँ कसैले पनि दिँदैन।
हो ल ल हजुर बनाउँछु।
अनि सुन्नु त आन्टी, चटपटे दोकान के गर्दै हुनुहुन्छ अहिले? बनाउनुहुन्छ? अनि जानुभएको छैन त? मैले त्यो तपाईँको थियो नि, कति थियो अरे मेरो दाम तिर्नुपर्ने, कति भन्नु त, बिर्सिनु भयो?
छ अलिअलि 200 कति छ।
245 रुपियाँ होइन? त्यो मैले पैसा नभएर मात्र नदिएको है त।
ल ल ल अब म पसल जान्छु नि अब आइतबारदेखि।
अब तपाईँको मसँग पैसा छ, म दिन्छु। यता होइन, त्यताबाट होइन, यताबाट आउनु न, म तपाईँलाई लगिदिन्छु बाटो।
गाउँमा
पल्लो गाउँमा जाने? ल सँगै जाऊँ अलिक परतिरसम्म, म पनि उता घर जान्छु अब।
ल ल
आज बाबाजीलाई
बाबाजीले त्यत्रो धोक्रो बोकेको छ, छोड्नुहुन्छ त?
हजुर मलाई 2-3 कटोरा दिन्छु भन्नुभएको छ होइन?
चप्पल सप्पल पनि लगाएको छैन, यसो हिँडिरहन्छ।
मैले पनि
चप्पल आफै छोडे।
म आफै छोडिहालेँ त। जाऊँ। सुन्नु न दाइ, अनि तपाईँ दिनमा कति कमाइहाल्नुहुन्छ अलिअलि?
अब के कमाउनु,
कति कमाउनुहुन्छ र तपाईँ दिनमा?
अब के कमाउनु, चामल पैसा जति सही दिनु
चामल, अनि चामल चाहिँ सबै खाइसक्नु हुनाले बेच्नुहुन्छ होला नि त चामल त।
खान्छ
अरे खाइसक्दैन हौ यत्रो त चामल त खाइसक्नुहुन्छ?
दाइ हुन कहाँ बस्छ तपाईँले? बाहिर, तपाईँ बाहिर बस्छ दाइ?
हजुर म बाहिर बस्दिनँ, म घरैमा बस्छु। त्यो मेरो त्यो अहिलेको थिएन, त्यो बन्दै गरेको घर मेरो हो, हाम्रो हो, त्यो घर हाम्रो हो होइन। अनि म चाहिँ तपाईँलाई हेर्न गएको क्या कस्तो हुन्छ, हामी चाहिँ भिडियोमा उतारिहाल्छौँ।
ए भिडियो लगाए
तपाईँ सुट्टा पनि मार्नुहुन्छ भने म तपाईँलाई सुट्टा किनिदिन्छु।
ए गुरु बाबा
सिगरेट खाइहाल्नुहुन्छ? सिगरेट सिगरेट खानुहुन्न है?
परमेश्वरी खाँदैन सिगरेट,
गान्जा त फुकिहाल्नुहुन्छ होला, गान्जा फुक्नुहुन्न? अरे सिगरेट म किनिदिन्थेँ क्या तपाईँलाई।
खाँदैन। जय जोगी बाबा,
गान्जा खानुहुन्छ भने पनि छ नि हो, अलिकति पोको पारेर राखेको छु।
मेरो खाँदैन गाँजा सिगरेट।
त्यहाँ आन्टीले दिनु है, आन्टी ल दिनु है त, दिनु अलिकति। मैले आन्टीलाई भनिदिइहालेको छु, नभने पनि तपाईँलाई दिइ त हाल्नुहुन्छ होइन। अनि तपाईँको एज चाहिँ कति भन्नु न, उमेर कति छ तपाईँको? आप कितने साल के हो?
उमेर उमेर नहीं दिँदैन
24। अरे ल म तपाईँलाई त्यो कटोरा सटोरा केही दिनु पर्दैन, जिस्काएको नरिसाउनु होला, हामीले सराब चाहिँ नदिइहाल्नु होला होइन।
दिँदैन,
ल ल ल हामी लागिहाल्छौँ घरतिर। ल सुन्नु न, गान्जा सान्जा फुक्ने भए हाम्रो घरमा आउनु, हामी पोका पोका लगाएर राखेको छौँ।
हामी खाँदैन दाइले गाँजा।
भरे यहाँ भिडियो अफ गरे पछाडि चाहियो भने भन्नु है त। गान्जा फुक्ने भन्नु। सो एकदम रमाइलो लाग्यो मलाई होइन। अब चाहिँ म घर जानु पर्यो, मेरो चप्पलहरू त्यहाँ छ, म यत्रो दौडे आइहालेँ, मेरो खुट्टाहरू पनि अलिअलि दुखिरहेको छ। गिरिनी आन्टी घरमा पनि आइसकेँ, आन्टीले मलाई एउटा मेवा दिनुहुन्छ। उ त्यो माथिको मेवा नि
एउटा मात्रै होइन, दुइटै लैजाऊ, टिपेर लैजाऊ,
दुइटै लैजानु। यत्रो के टिपिराख्नु होला है यत्रो रुखमा, सिङ्काले हानेर झारिदिनु न।
टिप्नु न टिप्नु।
ऊ त्यो पाक्यो, उता त सबै चराले खाइदिएको रहेछ उता टोइलेटको माथि त होइन। ल म भाइलाई पठाइदिन्छु है त, एउटा दिएर पठाउनु है त
लिएर जाऊ न, लिएर जाऊ।
अहिले नै।
कुन लान्छौ भन, खान झार्नु।
म हेर्नु न, उ त्यो पाकेको कुन छ हेर्नु त, ऊ त्यो माथिको छ ऊ त्यो।
तिमी आफै झारेर लैजाऊ,
ए यहाँबाट भेटिहाल्छु म यसलाई, यो लिएर जाउँ।
लैजाऊ।
यो पाकेको हो
त्यो छैन होला पाकेको, उयो पाकेको छ कि उयो।
अनि कुन यो ठुलो भन्नुभएको तपाईँले? आइया कमिलाले चिल्दिहाल्यो मलाई त, कमिलाले यस्तो हानिदिरहेको छ क्या मलाई यहाँ, यसलाई फेरि म मारिदिइहाल्छु यसो गरेर। ए आन्टीले त सिर्कन हानेर, ल म लिएर हिँडेँ आन्टी, ल धन्यवाद धन्यवाद।
ल ल
तपाईँलाई पनि हाम्रोमा केही केही भएको बेला बोलाउँछ है त।
ल ल ल।
सो म आन्टीहरूकोबाट पनि लिएर हिँडिसकेँ मैले होइन एउटा मेवा। पहिले हामी ओभर लिन आउँथ्यौँ कि सानोमा होइन, आन्टीहरू कति धेरै थियो, तर अहिले त धेरै छैन। म चाहिँ आन्टीकोमा माग्न आउँदिनँ। पनि लिएर आइसकेँ अनि चप्पल पनि मैले लाएर आइसकेँ। अनि त्यो ढोङ्गी बाबा छ नि, ढोङ्गी बाबा चाहिँ हामी जस्तै कि एजको भित्रबाट सर्ट देखिरहेको छु अनि माग्न आइरहेछ हुन्छ नि। तर मैले चाहिँ त्यहाँ तिमल्सिना बाजेकोमा लगेर चाहिँ मैले त्यो मगन्ते छैन, मगन्ते त्यो जोगी, त्यो जोगीको धुलो काट्नु भनेर लिएर जानु आँटेको, त्यो बाजी नै रहेनछ होइन। सो केही छैन, मेवा पनि पाइहाल्यो। मेरो चाहिँ घर ओखलढुङ्गा हो क्या, अनि ओखलढुङ्गाबाट चाहिँ मलाई के भन्नुभयो भने नाति आइज भने म 3 वर्ष या 4 वर्ष भइसक्यो म घर पाहाडको घर नगएको होइन। अब म चाहिँ घर भोलि चाहिँ यहाँबाट घर निस्किनु पर्ने भयो। मैले चाहिँ हाम्रो अजीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने ओइ तँलाई त मैले त त्यो टिभीमा मोबाइलमा देखिरहेको थिएँ, त त हिरो भएछस् भन्दै हुनुहुन्थ्यो होइन। तर म हिरो चाहिँ भएको छैन, भनेर। अनि अजीलाई सामानहरू सरसामानहरू लिएर जानु पऱ्यो। अब खानेकुराहरू किसमिस बदम सदम यताउति अजा अजीहरू फ्यामिली नै छ, मेरो ठुलो बाउ छ, मेरो गाउँ छ साला मैले होइन मैले पढेको बोर्डिङ छ त्यहाँ पहाडमा, अनि त्यो सब हेर्ने म थुप्रो वर्ष भइसक्यो, म एकदम धेरै मिस गरिरहेको छु मेरो गाउँलाई। अब म जान्छु म गाउँलाई। हुन त मेरो यो घर हो, यो म हुर्केको यहीँ हो होइन, तर 9 वर्षसम्म चाहिँ म त्यो ठाउँमा बसेको मान्छे हो कि, त्यसैले म आफ्नो ठाउँमा चाहिँ जाँदैछु। भोलि मेरो गाउँ जाँदैछु, मेरो जन्मस्थल प्यारो ओखलढुङ्गा।
शुभ यात्रा, अग्रिम शुभ यात्रा।
के भन्न चाहनुहुन्छ त तपाईँ मलाई?
राम्रोसँग जानु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा टेस नझरोस्, तिम्रो सफलताले सधैँभरि शिखरमा चुमोस्, आँटे चिताएको सबै पुगोस्, मेरो आशीर्वाद मजाले लागोस्।
अनि ल ल छेत्री आन्टीको आशीर्वाद भयो भने त भइहाल्छ नि।
तथास्तु।
ल मैले अब बजारतिर जान्छु, बाइकमा चढाएर लिएर जानु पऱ्यो भनेर सोचिरहेको छु मैले।
कता जाने रे?
के अरे अहिले तेरो भित्ती ल्याङ्ग्वेज नबोले,
कता जाने रे? कता जाने रे?
बेले साइकलमा बजार जाने, साइकलमा तैँले अगाडि साइकल कुदाउँछस् हँ जाने बेले साइकलमा, मोटरसाइकलमा जाने पऱ्यो अब त्यसो भए मोटरसाइकलमा जाने हँ जाने बेले साइकलमा चाहिँ अँ
ल ल नजाने जाते गर भेलेमा जाउँ।
बेले साइकलमा जाउँ। ओए ओए सुन सुन ओए ओए, तँलाई अनि भेले साइकलमा आजकल हिँड्दाखेरि कस्तो लाग्छ भन् त?
गर्व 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 महसुस हुन्छ, गर्व महसुस, गर्व महसुस हुन्छ, गर्व।
के अरे के अरे अलि भित्ती तेरो अनुहार फेरि अलि कस्तो लाग्छ अनि? पहिले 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 अँ
पहिले पहिले घटिया फिल हुन्थ्यो, अहिले लाज लाज लाग्थ्यो।
म त घटिया भने कस्तो भन्नु, लाज लाग्थ्यो भन्ने खोजेँ, लाज लाग्थ्यो भेले साइकल हिँड्नु। अहिले अहिले
अहिले गर्व महसुस हुन्छ। कति 2 लाख सब्सक्राइबर भएको मान्छे मेरो भेले साइकलमा हिँडिरहेछ।
बजार जाँदैछु मेरो भाइ र म, त्यहाँ अजीको लागि सामानहरू किनिदिनु पऱ्यो, उहाँ लगेर पहाडमा दिनु पऱ्यो नि त। बदामहरू सब यो साइडमा छ, अनि यो साइडबाट चाहिँ मैले लिनुपर्ने हुन्छ होइन। अनि चाहिँ भाइले चाहिँ टोली पो समातिरहेको छ होइन। दुईवटा काजुको दुईवटा डिब्बाको लागि पनि एउटा टोली नै चाहिने रहेछ हामीलाई होइन। सो अब हामी खोज्दैछौँ यतातिर रमाइलो। हामीले चाहिँ यहाँ टोलीमा यहाँ हालेर दिइसक्यौँ है। मैले कार्ड युज गर्छु होइन, मैले चाहिँ अहिलेसम्म कार्ड युज गरेको छैन, फर्स्ट टाइम दिनु आँटेको हो बहिनी।
कहाँबाट गर्नु नि?
लिनु लिनु। म गाउँतिर लागिसकेँ है, म आधी बाटोमा छु र पानी पनि पर्न आँटिरहेको छ, सायद पानी त पर्नु बेर छैन। म चाहिँ आउँदा आउँदै होइन, उता बाटो थियो, बाटोमा चाहिँ हिलो थियो होइन, सजिलै बाटो थियो, बिस्तारै आइरहेको थियो, लडेर यस्तो भयो मेरो बाइक होइन, हुन्छ नि बाइक यस्तो भयो, यो चाहिँ यता माथि पुगिरहेको थियो, यो पुरै बाङ्गिरहेको थियो होइन। मैले सोझ्याएँ, सोझ्याएर चाहिँ म आएँ, पछाडि मेरो ब्याग छ होइन, लडेर यस्तो भइसक्यो मेरो सब जुत्ताहरू पनि। अनि यो आन्टीकोमा आएँ अस्ति नै मैले आएँ।
मासु खान्छौ नि त आज। मैले बङ्गुरको मासु खुवाउँदैछु उसलाई, बङ्गुरको मासु खुवाउँदैछु मैले उसलाई।
आज के खुवाउनु हुने आन्टी मलाई? बङ्गुरको मासु। म खास भन्नु उतै बस्थेँ होइन, तपाईँहरूकोमा यस्तो कटेरामा बस्नु भनेर आएको थियो क्या, लडेको यस्तो भइहाल्यो।
आउनु लडेर बिचरा
केही छैन, घर ओखलढुङ्गा जानुपर्ने छ मलाई।
ओखलढुङ्गा जाने आज।
केही छैन, हेलमेट उतै राखिसकेको छु मैले,
मैले लागिसकेको चिया।
तपाईँलाई पनि लगाइदिएँ।
अँ लाग्यो मैले।
ल एकछिन यहाँ चिया सिया खाएर यहाँबाट निस्किन्छु म। म कटारी कटेर पनि अब यहाँबाट 1.5 घन्टामा चाहिँ घुर्मी पुगिन्छ अरे। मेरो बाइकको चाहिँ हालत पनि यस्तो भइसकेको छ, वास पनि गर्नुपर्ने छ र आफूलाई पनि वास गर्नुपर्ने छ। म चाहिँ यहाँ होल्ड गरेर आएको छु किनकि मैले सुट्टा मार्नुपर्ने हुन्छ। यहाँ यो घरको दाइले सुट्टा, यो घरमा चाहिँ मैले लाइटर मागेर चाहिँ सुट्टा मारेँ होइन। सो यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ किनकि मैले बाटोको रेकर्ड गर्न सक्दिनँ। ट्राभल एकदम हार्ड भइरहेछ क्या, एकदम हार्ड छ बाटो, यो यस्तो छ, यो त अलिकति राम्रो बाटो, नत्र खाल्टाङ खुल्टुङ मेरो ठोकेर यहाँ कस्तो भइसक्यो होला। अब मैले चाहिँ ऊ त्यो ठाउँ छ नि, ऊ त्यो देखिरहेको, त्यहाँ गएर चाहिँ चिया पिउँछु अनि अरू पनि केही काँक्रा साक्रा खान्छु। त्यहाँबाट काँक्रा खाएपछि एकछिन रेस्ट गरेर त्यहाँबाट म निस्किन्छु। म बाइकलाई चाहिँ घुर्मी नै पुगेपछि धुन्छु, घुर्मीबाट अब सायद 1 घन्टामा पुगिन्छ होला सायद घुर्मी। म चाहिँ आइसकेँ माथि बेतिनीमा पनि होइन। यहाँ चाहिँ आन्टीहरूलाई भर्खर गीत मार्नु लगाएको होइन, मकै पनि रहेछ होइन। म यहाँ खास भन्नुपर्दाखेरि दिदी म काँक्रा खानु भनेर आएको थिएँ होइन, म त पाउँछु नि त, पाउँथेँ नि त काँक्राहरू होइन, तर मकै पाइरहेको छ अहिले होइन।
मकै आफू पनि एक निन्द्रा सुतेर आएको होइन।
मेरो लेगाडै भाँच्यो त्यहाँ। मकै एउटा दिन न त मकै पोलेर चट्ट। यो कहाँको मकै हो? ओहो उता पनि रहेछ त, गाउँकै मकै हो।
यतै गाउँको हो।
एउटाको कति पर्छ यसलाई?
एउटा
कलिलो कुन हो हेर्नु त मलाई दिनु त एउटा कलिलो।
कहिले यही हो त बाबु?
यो कलिलो है,
हजुर हजुर।
कुकुरहरूको खाना हान्नु परेको। एउटा मकै खाने हो, खाएपछि यहाँबाट निस्किन्छु म। मुढा ल्याइदिनु न म बस्नु कि यतिकै टुक्रो यसो गरेर बस्नु है।
कुर्सी तान्दियो बाबु एउटा।
यसमा नुनहरू पनि हाल्नुपर्छ होइन, हाल्दिनँ त हौ, हाल्दिनँ।
हालिदिने
नुनहरू हाले पछाडि चाहिँ एकदम चकाचक बवाल हुन्छ। नुन हालेर खाए पछाडि नुन त्यो के के खोर्सानी मिठो हुन्छ नि त, एकदम स्टाइल मारेर।
नुनको मकै खाँदा
कलिलो रहेछ होइन।
हुन्छ, नुन बिना पनि मिठो हुन्छ। पाहाडतिर त दल्दिनु या दल्दिनु अलिअलि, अनि खचखचक बनाइदिउँ न
अनि मकैमा दलेर खाने हो र? यतिको चप्पा चप्पा खाने होइन र?
यसो यति यस्तो गरे पछाडि आम्मा यो त मेरो बाइकलाई वास हुँदैछ।
ए ज्यामका ज्याम अँ।
मैले सामानहरू सब त्यहाँ राखिदिइसकेँ। म यहाँ बसिरहेको छु। अब चाहिँ म यहाँ बसेर एकछिन सुट्टा मार्छु अनि नुहाइ धुवाइ कार्यक्रम पनि हुन्छ, किनकि यस्तो छ मेरो यो सबै। ल ब्रो बवाल गरिदिउँ है त। हँ अरे फेमस हुन्छ तिमी फेमस हुन्छौ। यो छ नि यो, यसको पनि हल्का व्यवस्था गर्नुपर्ने। यो हल्का ब्रेक त्यो छ नि बाङ्गे छ क्या। फाइनली म चाहिँ आइसकेँ घर। धबुवालाई पनि मैले भेटिसकेँ, काका बाउ सबैलाई भेटिसकेँ। यो चाहिँ बजार हो होइन, यो माथि निसङ्के डाँडा भन्छ यसलाई चाहिँ। म यहाँ बसिरहेको छु। अब अझै यहाँदेखिको चाहिँ मेरो खन्द्रामा जानुपर्ने हुन्छ। खन्द्रा भनेको चाहिँ तल्लो हो क्या, त्यो चाहिँ मेरो गाउँ हो, मेरो हुन्छ नि, त्यहाँ जानुपर्ने छ म अहिले। सो अनि आजको भ्लग यहीँ सकिदिन्छु। नेक्स्ट भ्लग चाहिँ मेरो गाउँको आउँछ, बाख्रा चराएको। Thanks for watching. इन्स्टाग्राममा फलो गरिदिनु होला।